छ। प्रारम्भदेखि नै यसमा रहेको कानुनी प्रबन्धहरू, संवैधानिकदेखि कानुनी प्रबन्धहरूको कुरा, तिनको कार्यान्वयनको कुरा र कानुनी प्रबन्धहरू कार्यान्वयनको सन्दर्भमा न्यायपालिकाबाट विकसित दृष्टिकोणहरू र फैसला कार्यान्वयनको अवस्था र सँगसँगै अन्त्यमा हामी यो प्रक्रियामा रहिरहनु भएको र समस्या झेलिरहनु भएको कुमार जोशीज्यूको एउटा स्टोरी पनि सानै भए पनि उहाँको कथावस्तु पनि सुन्यौँ र यसले यो कार्यक्रमको महत्त्वलाई चाहिँ निश्चित रूपमा चाहिँ उजागर गर्दछ, हैन। कार्यक्रमको उद्देश्यमाथि पार्दै गरेको प्रकाशको विषयवस्तु, यो कार्यक्रमको शीर्षककै कुरा र हामी सहभागीहरू जति छौँ, हामी सहभागीहरूको सहभागिताका रूपले पनि यो कार्यक्रमको गरिमालाई चाहिँ उच्च बनाएको छ। यो गरिमामय कार्यक्रम चाहिँ पूर्ण रूपमा चाहिँ सफल होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यस प्रकारको कार्यक्रमले हामी सबैलाई एउटा धारणा विकास गर्न पनि धेरै अवसर सिर्जना गर्छ। समस्याहरू रहेका कुराहरूलाई सम्बोधन गर्नका लागि हामी यस्तो खालको छौँ कानुनी फिल्डको अनि यससँग आबद्ध रहेको, हैन, सरकारवाला मन्त्रालयदेखि लिएर, हैन, इभन अब सर्वोच्च अदालतकै फैसला कार्यान्वयन निर्देशनालय, महान्यायाधिवक्ता कार्यालय अन्तर्गतका सहन्यायाधिवक्ताज्यूहरू, उपन्यायाधिवक्ताज्यूहरू, न्यायाधिवक्ताज्यूहरू, लिगल फ्याटर्निटीको तर्फबाट अथवा अरू बाँकी हामी डिफेन्ड लयरको हिसाबले पनि र सम्बद्ध संस्थाहरूमा कार्यान्वयन गर्ने हामी निकायहरू रहेका छौँ। र त्यसकारणले यो विषयमा केही समस्याहरू रहेका कुराहरू पछि जनक सरले, वास्तवमा मैले जनक सरको प्रस्तुति हिजो मागेर मैले हेरेको पनि छु, विस्तृत रूपमा चाहिँ सरले राख्नुभएको छ यसको अवधारणा। अनि त्यसपछि नेपालमा यति यसको ऐतिहासिक पक्ष कहाँदेखि हामीले सुरु गऱ्यौँ र अन्तर्राष्ट्रिय स्तरका पनि विभिन्न देशहरूको तुलनात्मक हिसाबले हाम्रा छिमेकी देशमा भारत एवं चाइनाको कुरा पनि ती देशहरूमा नागरिकता सम्बन्धी कस्तो खालको अभ्यास छ, हामीले के गरेका छौँ, समस्या के कति छन्, लामो विस्तृत रूपमा वास्तवमा समयले साथ दिएको भएदेखि प्रस्तुति र छलफलबाट व्यक्तिगत हिसाबले धेरै लाभान्वित हुने अवसरहरू पनि थिए। बेलुका हेरिसकेपछि मलाई यो कुरा अनुभूति भयो, सरले धेरै राम्रो विषय राख्नु भएको छ र सँगसँगै सरको प्रस्तुतिमा आइसकेपछि हामी त्यो निकायमा प्रारम्भदेखि नै संलग्न रहेका विभिन्न व्यक्तित्वहरू, चाहे त्यो सरकारी क्षेत्रको चाहे गैर सरकारी क्षेत्रको, मैले अघि प्रारम्भमै भने मीरा ढुङ्गाना ज्यूको चाहिँ यो क्षेत्रमा विशेष गरेर जेन्डर जस्टिसको सन्दर्भमा, अरू नागरिकताको सन्दर्भमा यति ठुलो योगदान छ, हैन। यस्तो व्यक्तित्वहरूको बिचमा चाहिँ जब हामी छलफल गर्छौँ, अब मन्त्रालयबाट मानबहादुर सर हुनुहुन्छ, कानुनको संविधानकै आवश्यक पर्दाखेरि संविधानकै ड्राफ्ट गर्दाखेरि पनि संलग्नता रहेको व्यक्तित्वको यहाँ उपस्थित रहेको छ। त्यसकारणले यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण चाहिँ छ भन्ने मलाई लाग्छ। जनक सरको मैले प्रस्तुतिभन्दा अगाडि थोरै कुरा गरे पनि सरले चाहिँ हाम्रोभन्दा अरू देशमा भएको व्यवस्थाको जस्तै इन्डियाकै कुरा, जन्मसिद्ध र जन्मका आधारमा नागरिकता प्राप्त गर्ने कुराहरूको पनि त्यहाँ राम्ररी राख्नुभएको छ। पछाडि त्यो कुराहरू आउँछ र हजुरहरूले त्यसमा महत्त्वपूर्ण तरिकाले छलफल गर्नु नै हुनेछ। र अघि पुनमजीले भन्नुभएको जस्तै एउटा चाहिँ हाम्रो साझा समाधानको क्षेत्रहरू चाहिँ पहिचान हुन्छन्, वे फरवर्डहरू चाहिँ सुनिश्चित हुन्छन् भन्ने मलाई लाग्छ। त्यही हिसाबले यो छलफलको अर्थ र महत्त्व रहेको छ र हजुरहरूको सहभागिताले निश्चित रूपमा चाहिँ भावी दिनहरूमा कानुन तर्जुमादेखि लिएर कार्यान्वयन गर्ने निकायदेखि लिएर इभन हामी सर्वोच्चमा बस्ने अथवा अदालतमै बस्ने जुनसुकै तहको भए पनि हामी न्याय कर्मचारीहरूको सन्दर्भमा पनि एउटा सकारात्मक खालको चाहिँ दृष्टिकोण पनि विकास हुन यो कार्यक्रमले सहयोग गर्छ भन्ने चाहिँ मलाई लाग्दछ। कानुनी हिसाबले हामी त्यति धेरै उ छौँ अथवा कमजोरै छौँ जस्तो चाहिँ लाग्दैन नागरिकताको सन्दर्भमा। राज्यको तर्फबाट यद्यपि चरण चरणबद्ध रूपमा चाहिँ हामीले कानुनी प्रबन्धहरू गर्दै आउँदाखेरि 2007 सालभन्दा अगाडिको अवस्था या 9 सालपछि 19 सालको संविधानको कुरा, 47 सालको संविधान, 63 सालको संविधान, अहिले पछिल्लो संविधान, विशेष गरेर संवैधानिक विकासको क्रम सँगसँगै नागरिकता सम्बन्धी कानुनहरू पनि त्यही रूपले हाम्रा विकास हुँदै परिष्कृत हुँदै आएका छन् र यसमा चाहिँ तपाईँको अदालतको पनि त्यतिकै महत्त्वपूर्ण भूमिका रहेको छ। यो नागरिकता वास्तवमा व्यक्तिको सम्मानको कुरा पनि हो, पहिचानको कुरा पनि हो। वास्तवमा अधिकार, कर्तव्य र दायित्वको हिसाबले हेर्ने हो भने यो सबैभन्दा उच्च सम्मानको विषयवस्तु हो। हरेक देशको हरेक नागरिकले चाहिँ नागरिक रूपमा चाहिँ सम्मानित हुने एउटा चाहिँ यो चाहिँ नागरिकका लागि पनि अवसर हो, नागरिकैलाई पनि एउटा चाहिँ अवसरको चाहिँ कुरा हो। यसका लागि सुनिश्चित गर्नका लागि मेरो विचारमा राज्यले पनि विभिन्न खालका संवैधानिक र कानुनी प्रबन्धहरू गर्दै र त्यसलाई परिमार्जित परिष्कृत गर्दै आवश्यकता अनुसार चाहिँ विकसित गर्दै ल्याएको अवस्था पनि छ। र त्यति हुँदा हुँदै पनि कहिलेकाहीँ कार्यान्वयनको सन्दर्भमा केही जटिलताहरू सिर्जना हुन्छन्। अघि भर्खरै अब सरले, कुमार सरले यहाँ राख्नुभयो कुरा, कस्तो विपक्षी बनाउँदाखेरि चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई बनाएको, तर सम्पूर्ण डकुमेन्ट रेकर्डहरू चाहिँ ललितपुरको थियो। त्यसले गर्दा अझै पनि म काठमाडौँ र ललितपुरमा चाहिँ भनेको यो कानुन र संवैधानिक व्यवस्थाहरू गरिरहँदाखेरि, अदालतबाट व्याख्या भइरहँदाखेरि पनि सबै कुराहरूको सामञ्जस्यता यदि हुन सकेन भनेदेखि चाहिँ चरण चरणमा चाहिँ नागरिकलाई असजिलो हुने परिस्थितिहरू चाहिँ सिर्जना हुन सक्छ। त्यसकारणले यसप्रति हामी सबै त्यतिकै सजग रहनुपर्छ। जहाँसम्म अदालतको भूमिका हो, सर्वोच्च अदालतले नागरिकता सम्बन्धी मुद्दाको सन्दर्भमा उच्च प्राथमिकतामा राखेको छ। हुन त तल्लो अदालतदेखि चरणबद्ध तरिकाले पालिकादेखि जाँदै आउँदै गर्दाखेरि त लामो समय लाग्ने परिस्थिति छ, त्यो एउटा अवस्था छ। तर पनि सर्वोच्च अदालतमा पछिल्लो समयमा नागरिकता सम्बन्धी मुद्दाको लागि हामीले डेडिकेटेड बेन्च राखेका छौँ। त्यो एकै दिन हजुरहरूले कहिलेकाहीँ विशेष गरेर हेर्नुभयो, अब सबैलाई त हजुरहरूलाई अदालतको कारवाही प्रक्रियाको बारेमा थाहा हुँदैन। विशेष गरेर कानुनी क्षेत्रमा डिफेन्स लयरको रूपमा रहनुहुने वरिष्ठ अधिवक्ता अधिवक्ताज्यूहरूले हेर्नुभयो भनेदेखि कुनै दिन हामीले के गरेको हुन्छ भन्दाखेरि सर्वोच्च अदालतमा त्यो एक दिनको चाहिँ दुईवटा तिनवटा बेन्चमा नागरिकताको मात्र मुद्दा राखेको हुन्छ। र त्यो मुद्दालाई किन त्यसरी एउटा बास्केट जस्तो भनौँ न किन राख्नु पर्यो एउटा समूहमा, हामीले त्यसलाई चाहिँ ब्लक भन्छौँ। त्यो ब्लकमा किन राख्नुपर्छ भनेर भन्दाखेरि अब पेशी तोकिसक्दाखेरि हाम्रो प्रक्रियामा पेशी तोक्ने, साप्ताहिक पेशी सूची निक्लिने, दैनिक पेशी सूची निस्किनका लागि केही समय प्रक्रिया लाग्छ। अदालतको काम कारबाही हामी सबैलाई थाहा छ, अहिलेको अहिले आजको भोलि चाहिँ सम्पादन हुँदैन। त्यसका लागि हामीले जब पक्षहरूलाई चाहिँ उहाँहरूलाई पेशीको तारिख दिन्छौँ, त्यसपछि उहाँहरूले हामीले यदि त्यसमा सरकारी वकिल साहबहरू हुनुहुन्छ भने त्यहाँ खबर गर्नुपर्ने हुन्छ, उहाँहरूलाई सूचना दिनुपर्ने हुन्छ। त्यसका लागि ल श्रीमान रजिस्ट्रारज्यूलाई, सर्वोच्च अदालतको रजिस्ट्रारज्यू हालसालै पदोन्नति भएको छ, मानबहादुर कार्की श्रीमानलाई म यही क्रममा स्वागत गर्न चाहन्छु। पछि राख्नुहोला अरू कुरा। ल भोलि पनि नमस्कार गरेँ, स्वागत पनि गरेँ। अहिले अब सर्वोच्चमा मुद्दा महाशाखा समेतको जिम्मेवारी हेर्ने रजिस्ट्रारज्यूको उपस्थिति भएको छ। पछि रजिस्ट्रारज्यूबाट पनि विषय प्रसङ्ग आउला नै, तर मैले त्यो अघि भन्न खोजेको कुरा चाहिँ हजुरहरूलाई निवेदन गर्छु। अनि त्यसरी हामीले ब्लकमा राखेर यहाँ मैले निवेदन गर्न खोजेको, हामीले प्राथमिकतामा राखेर नागरिकताको विवादहरू चाहिँ छिटोभन्दा छिटो समाधान हुन् भन्ने हिसाबले सर्वोच्च अदालतले पनि त्यसरी यो मुद्दा व्यवस्थापनको प्रक्रियालाई अगाडि बढाएको छ, ब्लकमा राखेको छ। त्यो डेडिकेटेड बेन्च हुन्छ। त्यसको चाहिँ डेडिकेटेड भन्नुको कारण के हुन्छ भने सर्वोच्चमा हामीले जस्तो जति श्रीमानहरू हुनुहुन्छ त्यो बेन्च गठनको आधारले चाहिँ कुनै दिन यदि कुनै श्रीमानको बिदाको अवस्था या स्वास्थ्यको कारणले कुनै श्रीमानहरू अनुपस्थित हुनुभयो, बेन्च गठन पुरा भने जति हुन सकेन, जस्तो उदाहरणको लागि हामीले 9वटा बेन्च गठन गर्छौँ भने यदि त्यस दिन चाहिँ 9वटै बेन्च गठन हुन सकेन भने त्यो डेडिकेटेड भन्नुको मतलब त्यस दिन त्यस प्रकृतिका मुद्दा भएको बेन्च अरू बरु स्थगित हुन्छ, यस प्रकारको बेन्च चाहिँ स्थगित हुँदैन। यसरी नागरिकताको विषयहरूलाई सर्वोच्च अदालतले उच्च प्राथमिकतामा राखेर ब्लकको ब्लकमा गरेको छ। मलाई लाग्छ अहिले रनिङ केस चाहिँ त्यति धेरै छैनन् सर्वोच्चमा चलिरहेको, अरू मातहत अदालतको कस्तो छ त्यहाँको विवरण त सबै अपडेट भएको अवस्था भएन। र यसपछि हामीले फैसला कार्यान्वयन निर्देशनालय चाहिँ राखेका छौँ। वास्तवमा सर्वोच्च अदालतबाट भएका सार्वजनिक सरोकारका विवादमा भएका आदेशहरू र अरू रिटहरूमा, अरू प्रकारको रिटहरूमा भएका आदेशहरू कार्यान्वयन गर्नको लागि यदि सम्बन्धित निकायबाट कार्यान्वयनमा पहल भएन भनेदेखि त्यसका लागि हामी फैसला कार्यान्वयन निर्देशनालयमा चाहिँ हामी निवेदन लिएर जान्छौँ र फैसला कार्यान्वयन निर्देशनालयबाट अनि त्यहाँदेखि चाहिँ पहल हुने गर्छ। र त्यो पहलका आधारमा जस्तो कतिपयले धेरैले के गर्नुहुन्छ, फैसला भइसकेपछि तत्काल भएन भने फेरि अरू मुद्दाहरू थप्ने कुरा अथवा त्यो खालको कुरा आउँछ। तर त्यस्तो परिस्थिति नआओस् भन्नका लागि फैसला कार्यान्वयन निर्देशनालय त्यहाँदेखि चाहिँ सहजीकरण गर्ने काम चाहिँ फैसला कार्यान्वयन निर्देशनालयबाट हुन्छ। सुरु सुरुमा उहाँहरूले पत्रचार गर्नुहुन्छ, समन्वय गरिदिनुहुन्छ, लेखिदिनुहुन्छ, यो खालको हामीसँग पद्धति प्रक्रियाहरू छ र अदालतले पनि उच्च प्राथमिकतामा राखेको छ।
र अहिले पछि प्रस्तुतिमा त्यो विषय आउँछ, मैले अहिले निवेदन गरिरहन पनि पर्दैन। वास्तवमा सर्वोच्च अदालतले विभिन्न चरणमा अब विभिन्न प्रकृतिका आदेशहरू, विशेष गरेर यो चाहिँ जेन्डर इक्वालिटीको सन्दर्भमा, समानताको हकमा, पहिचानको आइडेन्टिटीको सन्दर्भमा विभिन्न खालका आदेशहरू जारी गरेको छ। हामीले फरक क्षमता भएकाहरूको सन्दर्भदेखि लिएर हैन सबैलाई पहिचानको सुनिश्चित गर्ने सन्दर्भमा सर्वोच्च अदालतबाट व्याख्याहरू भएका छन् र धेरै हदसम्म यो विषय कार्यान्वयन भएको अवस्था पनि छ। यदि कार्यान्वयनको सन्दर्भमा कुनै जटिलताहरू रह्यो भनेदेखि सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले यसलाई सहजीकरण गर्ने हामीसँग पद्धति पनि छ र त्यो यस्तै प्रकारको छलफलबाट, हजुरहरूसँग भएको अन्तर्क्रिया छलफलबाट जुन भोलि निष्कर्षहरू प्राप्त हुन्छन् त्यही निष्कर्षहरूको आधारमा थप हामीले गर्नुपर्ने केही सुधारको क्षेत्रहरू अथवा सक्रियताको क्षेत्रहरू रह्यो भने हामी त्यसप्रति सजग पनि छौँ र त्यसप्रति हामी प्रतिबद्ध पनि रहन्छौँ। र त्यसका लागि हाम्रो मुख्य निकाय भनेको र यसप्रति सरोकार राख्ने समन्वयकारी निकाय भनेको चाहिँ फैसला कार्यान्वयन निर्देशनालय नै हो। र यसरी मैले हाम्रो तर्फको प्रतिबद्धता व्यक्त गर्दै पुनः यो कार्यक्रमको पूर्ण सफलताको चाहिँ शुभकामना व्यक्त गर्दै मेरो संक्षिप्त भनाइ अन्त्य गर्छु। अवसरका लागि धेरै धेरै धन्यवाद।